यमदिपदान अर्थात् यमराजजीलाई खुसी बनाउनको लागि गरिने दियोको दानलाई यमदिपदान भनेर भनिन्छ। 2082 साल कार्तिक महिनाको 1 गते अर्थात् आज यमदिपदानको दिन परेको छ। धेरैजनाका जिज्ञासाहरू छन्, यमदिपदान गर्दा कति बजेतिर गर्नुपर्छ, यमदिपदान कहाँ गर्नुपर्छ, कसरी गर्नुपर्छ, दियोलाई घरमै राख्ने कि बाहिर राख्ने कि कुन दिशामा राख्ने भन्ने कुराको धेरै प्रश्न छ। यो भिडियोमा म हजुरको साथमा दुधको दुध पानीको पानी यमदिपदानको विषयमा सम्पूर्ण दिव्य जानकारीहरू म हजुरका लागि दिन गइरहेको छु। सबैले भिडियोलाई सेयर गर्नुहोला। हजुरले यमदिपदान आज साँझ गर्दै हुनुहुन्छ र बिहानको समयमा हजुरले आज विशेष गरेर धनतेरसका सामग्रीहरू अब ल्याउनु भएको छ, किन्नु भएको छ, सजी सजाउ गर्नुहुन्छ। धनतेरस हो, धनतेरसमा नयाँ नयाँ चिजहरू खरिद गर्नु राम्रो मानिन्छ, नयाँ नयाँ चिजहरू किन्नु राम्रो मानिन्छ, सुन चाँदी हिरा मोतीहरू किन्नु राम्रो मानिन्छ, फलामहरू नकिन्नु नराम्रो मानिन्छ भनेर मैले अन्य भिडियोहरू बनाइसकेको छु। काला कपडाहरू पनि नकिन्ने धनतेरसको दिनमा, सकिन्छ भने चाँदीका सिक्काहरू हजुरले किन्न सक्नुहुन्छ। जसले चाँदीका सिक्काहरू किन्नुहुन्छ उहाँलाई विशेष पुण्य र फल प्राप्ति हुन्छ। र जसले पनि धनतेरसमा कुनै पनि सामग्रीहरू सकिन्छ धेरै, सकिँदैन थोरै, कुनै पनि सामग्रीहरू यदि हजुरले घरमा ल्याउनुहुन्छ भने ठुलो पुण्य प्राप्ति हुन्छ र जीवनमा सुख शान्ति समृद्धि र यस संस्कृतिको पनि प्राप्ति हुन्छ भनेर हाम्रो शास्त्रले बताएका छन्। हजुरले पनि धनतेरसका सामग्रीहरू किन्नुहोला, यही कामना गर्न चाहे। र विशेष गरेर यो भिडियोमा त म हजुरको साथमा यमदिपदानको विषयमा नै चर्चा गर्नेछु। यमदिपदान हजुरले गर्दाखेरिमा त्यो भनेको साँझको समयमा गर्ने हो, सन्ध्याको समयमा हामीले यमदिपदान गर्नुपर्छ। यमदिपदान भनेको हामीले के धेरै कुराहरू बुझिराख्नु नै पर्दैन, एउटा कुरा मात्रै हामीले के बुझ्दा हुन्छ त भन्दा यमराजको ठाउँ भनेको कहाँ हो, कुन दिशा हो भन्दा दक्षिण दिशातिर हो। मान्छे मरिसकेपछि कुन दिशातिर जानुहुन्छ? दक्षिण दिशातिर जानुहुन्छ। पृत्रीको घर भनेको पनि दक्षिण दिशातिर हो। हाम्रो बाबुबाजीहरू जो पनि बितेर जानुभयो उहाँहरू दक्षिण दिशातिर हुनुहुन्छ। र यमराजजी भनेको मृत्युको देवता हो। मृत्यु हाम्रो कतिखेर मृत्यु गराउने, कुन व्यक्तिको कतिखेर मृत्यु गराउने, जोसँग यमराजजी रुष्ट हुनुहुन्छ, रिसाउनु भएको छ अथवा हामीले यमराजजीलाई रिसाउने कुनै पनि कार्य गरेका छौँ जानेर होस् या अन्जानमा भने यमराजजीले के गराउनुहुन्छ त भन्दा अकाल मृत्यु गर्नुहुन्छ। कसैको गाडीमा परेर मृत्यु हुन सक्छ, कतिको विदेशमा गएर मृत्यु हुन सक्छ, हैन, अब कतिको के हुन सक्छ, कसैलाई कोही बन्दी बनेर मृत्यु हुन सक्छ। अनेक प्रकारका मृत्युका प्रहरहरू फरक फरक छन्, हैन। कोही गाडीमा हुनु पर्यो, कोही युद्धमा हुनु पर्ला, हैन, कोही फेरि अब डाक्टरको हिसाबले अथवा हस्पिटलमा हुनु पर्ला, अनेक चिजहरू छन्। यति हो कि अकाल मृत्यु पुरा आयु नभइकन, जस्तै कुनै व्यक्तिको आयु 80 वर्ष थियो तर 20 वर्षमा पनि अन्त्य हुनुपर्ने हुन्छ। त्यो मृत्यु कतिखेर गराउने, अकाल गराउने कि पुरा आयुमा मृत्यु गराउने भन्ने कुराको प्रमुख हात भनेको चाहिँ यमराजजीको हातमा हुनुहुन्छ। त्यही भएको कारणले गर्दा यो यमदिपदान किन गर्नुपर्छ त भन्दाखेरिमा चाहिँ हामीले वर्षौंसम्म कुनै पनि नराम्रो कर्म गरेका हुन सक्छौँ, जानेर होस् या अन्जानमा। हामीले पनि यमराजजीलाई रिस उठाएका हुन सक्छौँ, यमराजजी हामीबाट रुष्ट भएको हुन सक्नुहुन्छ। ए यमराजजी, हजुर हामीबाट नरिसाउनु न, हामी अन्जान छौँ, हामीले केही जान्दैनौँ, हामी अज्ञान हौँ, हजुर खुसी हुनुहोस् न भनेर यमराजजीलाई दीपदान गर्ने हो। हाम्रो परिवारमा सबैको मृत्यु पुरा आयुमा होस्, अकाल मृत्यु कसैको पनि नहोस् भनेर हामीले चाहिँ यमदिपदान गर्नुपर्छ। र यमदिपदान गर्दाखेरिमा सन्ध्याको समयमा, जो सन्ध्याको समय हुन्छ, सन्ध्याको समय पछिको समय जो झुलमुल रात भन्ने हुन्छ, त्यो समयमा हजुरले गर्न सक्नुहुन्छ। गर्दाखेरिमा के गर्ने त भन्दा हजुरले सकेसम्म त्यो दियो हुन्छ नि, दियो चाहिँ माटाको भए राम्रो, चारवटा कुना भएको दीपक पाइन्छ, एउटा दियो पाइन्छ, हजुरले पाला पनि भनिन्छ, त्यो पाला हजुरले घरमा ल्याइसक्नु भएको छ। त्यो चारवटा कुना भएको ठाउँमा चाहिँ हजुरले के गर्ने त भन्दाखेरिमा त्यहाँनिर चाहिँ दीपक बाल्ने हो हजुरले, चार दिशामा भनिन्छ त्यसलाई। अब चारवटा दिशामा, अब दक्षिणतिर पनि एउटा दियो, पूर्वतिर अर्को दियो गरेर बाल्न त त्यो सम्भव हुँदैन, त्यो राम्रो पनि हुँदैन। के गर्ने त भन्दाखेरिमा चाहिँ मृत्यु त चारै दिशामा छ, यमराज पनि चारै दिशामा हुनुहुन्छ, जुनसुकै कुनामा पनि हुनुहुन्छ। त्यही भएर उहाँलाई प्रतिनिधित्व गरेर अन्य दिशाहरूलाई पनि प्रतिनिधित्व गरेर हामीले दक्षिण दिशातिर लगेर त्यो चारवटा कुना भएको त्यो दीपकलाई हामीले बाल्नुपर्ने हुन्छ। तर त्यो दीपकलाई हजुरले घरबाट नै तयार गरेर लानुपर्छ। जस्तै अब हजुरले त्यो दीपकमा तेलको सकेसम्म प्रयोग गर्नुपर्छ। तिलको तेल भयो भने अझै राम्रो हुन्छ, तिलको तेल छैन भने तोरीको तेल पनि राम्रो हुन्छ। तर घिउमा हजुरले यमदिपदान बाल्नु हुँदैन। धेरैजनाले के पाइन्छ त भन्दा यमराजजीलाई खुसी बनाउने नाममा अझै यमराजजी खुसी हुनुहोस् भनेर चाहिँ खुसी भएर हर्षित भएर आफूले चाहिँ विशेष गरेर घिउको दीपक बाल्ने पनि पाइएको छ। घिउको दीपक हजुरले बाल्ने होइन, हजुरले चाहिँ विशेष गरेर तोरीको तेल अथवा तिलको तेलमा दीपक बाल्नुपर्छ। र हजुरले एउटा टपरीमा थोरै चामल राखेर, हैन, टपरीमा चामल राखेर एउटा सिक्का पैसा भेटीहरू राखेर त्यसमा दियो राखेर हजुरले चाहिँ घरबाट त्यो दियो दक्षिण दिशातिर लान सक्नुहुन्छ। दक्षिण दिशातिर लगिसकेपछि हजुरले जौतिल कुशहरू एउटा अम्खरामा जल पनि लिएर जान सक्नुहुन्छ। अनि यसो जौतिलहरू राखेर हे पितृदेव हजुर हामीबाट खुसी हुनुहोस्, हे यमराजजी हाम्रा पितृहरूको रक्षा गर्नुहोस्, हाम्रा अकालमा कुनै पनि पितृहरू दुःख पाउनु भएको छ, स्वर्गमा जान सक्नु भएको छैन, नरक यात्रा भएको छ भने उहाँहरूलाई पनि स्वर्गको यात्रा सहजीकरण गरिदिनुहोला र हाम्रो घरमा पनि सुख शान्ति समृद्धि र यशस्कृतिको प्राप्ति बनिरहोस् र हजुरको कृपाले कोही पनि हाम्रा कोही पनि बच्चा बच्चीहरू अकालमा मेरो मर्नु नपरोस्, उनीहरूको सद्बुद्धि जागोस्, सुख शान्ति समृद्धि घरमा मिलोस् भनेर हजुरले ज्योतिल कुशले सङ्कल्प गरे जस्तो गरेर पनि हजुरले यमदिपदान गर्न सक्नुहुन्छ। अनि हजुरले के गर्न सक्नुहुन्छ, दक्षिण दिशातिर अझ पिपलको बोटको फेदमा पनि लान सक्नुहुन्छ। तीनवटा बाटा भएको छेउमा दक्षिण दिशातिर हजुरले लान सक्नुहुन्छ। त्यो ठाउँमा लगेर हजुरले दीपलाई बालिदिने अनि प्रार्थना गर्ने अकाल मृत्यु नहोस् भनेर। अनि हजुरहरू त्यो जलहरू सबै कुरा त्यही खनाएर चढाएर हजुरहरू घरमा आउन सक्नुहुन्छ। यसैलाई भनिन्छ यमदिपदान भनेर। दक्षिण दिशातिर गएर एउटा दियोको दान गर्नु नै यमदिपदान हो। र हजुरहरू अन्य ठाउँमा हुनुहुन्छ भने तीर्थ स्थलमा गएर पनि गर्न सक्नुहुन्छ। गङ्गाजीमा गएर यमदिपदान हजुरले गर्न सक्नुहुन्छ। दियोलाई गङ्गाजीमा बगाइदिन सक्नुहुन्छ, यमुनाजीमा बगाइदिन सक्नुहुन्छ, काशीमा बगाउन सक्नुहुन्छ, गयामा बगाउन, हजुर जुन स्थानमा हुनुहुन्छ यमराजजीलाई सम्झेर सकेसम्म दक्षिण दिशातिर गएर हजुरले यमदिपदान गर्दाखेरिमा एकदमै धेरै पुण्य मिल्छ। यसमा केही गाह्रो कुरा छैन। हजुरले पनि आज यमदिपदान गरेर यमराजजीलाई हजुरले खुसी बनाउनुहोला। जब यमराजजी खुसी हुनुहुन्छ तब हाम्रा सम्पूर्ण दुःख पीडाहरू सबै नाश भएर सदा सर्वदा हाम्रो रक्षा हुन्छ, कल्याण हुन्छ र हाम्रो माध्यमबाट यमदिपदान गर्दा हाम्रो माध्यमबाट पृत्रीको पनि विशेष राम्रो गति हुन्छ। पितृहरू पनि अकालमा जो हुनुहुन्छ राम्रो गति पाउनु भएको छैन भने उहाँहरूको पनि राम्रो गति हुन्छ भन्दै सम्पूर्णलाई यमदिपदानको विधि बताएर म हजुरको साथबाट जाँदैछु। जय भोलेनाथ, जय।